हेलो एन्ड नमस्ते। फिटनेस विथ रुबेन तामाङमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। म हुँ रुबेन तामाङ, तपाईहरुको हेल्थ एन्ड फिटनेस कोच। त आजको टपिक एकदमै इम्पोर्टेन्ट भएर जानेछन्। यदि हजुरहरूले आफ्नो ब्लड सुगर लेभललाई मेन्टेन गर्नु चाहनुहुन्छ भने, यसर्थ तपाईँ डायबिटिक पेसेन्ट हो भने यो आजको भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट भएर जानेछन्। अनि तपाईँ डायबिटिक पेसेन्ट होइन भने पनि, तर यो बिमारलाई अभोइड गर्न चाहनुहुन्छ भने पनि तपाईहरुको लागि यो भिडियो अत्यन्तै इम्पोर्टेन्ट भएर जानेछ। र जुन टपिक म आज तपाईहरुलाई बताउन गइरहेको छु त्यो जान्नुभन्दा अगाडि कार्बोहाइड्रेटको विषयमा जान्नु पनि अत्यन्तै इम्पोर्टेन्ट हुन्छन्। यसर्थ मेरो प्रिभियस भिडियो जो मैले कार्बोहाइड्रेटको विषयमा बनाएको थिएँ त्यो भिडियोसँग मर्ज गरेको छु। यसर्थ फर्स्ट कार्बोहाइड्रेट के हो त्यो कुरा राम्रोसँगले बुझ्नुहोस्, अनि त्यस पश्चात आजको यो इम्पोर्टेन्ट टपिक म तपाईहरुलाई इन डिटेल बताउनेछु at the end of the video. So see you there. आजको टपिक हुनेछन् कार्बोहाइड्रेट, अनि यसलाई म one of the most controversial topic पनि भन्छु, किनकि विशेष गरी with the advent of ketogenic diet अनि पेलियो डायट यो कार्बोहाइड्रेटलाई धेरैभन्दा धेरै हेट्रेट पाएको हामी देख्छौँ। तर कार्बोहाइड्रेटलाई राम्रो तरिकाले हामीले जान्यौँ भने यो त्यस्तो नराम्रो विषय पनि होइन। त यो कार्बोहाइड्रेटको विषयमा केही कुरा गर्नुभन्दा अगाडि म तपाईँहरूलाई पब्लिक ओपिनियन पनि के हो त्यो देखाउनेछु। अनि यसको लागि म गएँ एउटा जिममा, जहाँनिर म आफै पनि वर्कआउट गर्छु, अनि त्यहाँको एक दुईजना क्लाइन्टलाई पनि मैले सोध्ने काम गरेँ। त हेर्नुहोस् उहाँहरूको ओपिनियन के छ। Excuse me.
Hello.
High, तपाईँको नाम चाहिँ?
मेरो नाम योगेश गुरुङ।
ओके, सो तपाईँ यहाँ वर्कआउट गर्नु आउनुहुन्छ?
हजुर।
अच्छा, कति भयो तपाईँको वर्कआउट गर्नुभएको?
मैले यहाँ वर्कआउट गरेको त्यस्तै 1 इयर हुन आँट्यो छोटामा।
ओके, सो भनेपछि तपाईँलाई फिटनेसको विषयमा बेसिक नलेज त अभियसली छ है?
अलिअलि छ, बेसी नभए नि अलिअलि बेसी त हुनैपर्छ किनकि।
ओके, सो म तपाईँलाई एउटा क्वेसन गर्छु कि तपाईँको जेनरल ओपिनियनमा जे विचार छ त्यही तपाईँले भनिदिनुहोस् ल।
हजुर।
यस्तो होइन कि अब एकदमै टेक्निकल एन्सर हुनुपर्छ भन्ने पनि छैन।
हजुर।
तपाईँले कार्बोहाइड्रेट भन्दा चाहिँ के बुझ्नुहुन्छ?
कार्बोहाइड्रेट भन्दाखेरि चाहिँ म के बुझ्छु भने चाहिँ जुन कुरा हामीले अब सपोज हामीले एउटा इक्जाम्पल राखौँ न, एउटा मोमोहरू केहीहरू खायो अरे होइन, केहीहरू खायो भने जब खान्छ हामीले त्यो खाँदाखेरि त्यो कुरा चाहिँ हाम्रो शरीरमा चाहिँ कार्बोहाइड्रेटको रूपमा जान्छ। कुरालाई चाहिँ हामीले एक्सेस गरेर पचायो ओऱ्यो भने चाहिँ त्यसलाई चाहिँ त्यो मतलब त्यो कुरा चाहिँ शरीरमा गएर त्यतिकै राख्यो भने हामीले चाहिँ त्यो चाहिँ अनवान्टेड फ्याट्सहरू भएर जान्छ, उयो गर्छ र त्यही कुरा पचायो भने चाहिँ हाम्रो शरीरको लागि त्यो चाहिँ त्यही कुरा चाहिँ राम्रो भएर जान्छ।
ओके, ल thank you.
Thank you sir.
सेकेन्डको opinion पनि हेर्छु। यहाँ एकजना बहिनी आउनुहुँदैछ। एक्सक्युज मी बहिनी, तपाईँको नाम चाहिँ?
आशिका।
ओके, सो तपाईँ यहाँ जिममा वर्कआउट गर्नु आउनुभएको हो?
हजुर।
अच्छा, कति भयो तपाईँले वर्कआउट गरेको?
1 मन्थ।
1 मन्थ भयो।
हजुर।
ओके, म तपाईँलाई एउटा सिम्पल क्वेसन गर्छु कि त्यसको एउटा एन्सर चाहिँ गरिदिनुहोस् न ल। कार्बोहाइड्रेट भन्दा चाहिँ तपाईँले के बुझ्नुहुन्छ?
कार्बोहाइड्रेट भनेको चाहिँ कार्ब्स हो, जुन चाहिँ अब हाम्रो बडीलाई चाहिन्छ। अनि त्यो चाहिँ अब के के हुनसक्छ भन्दा चाहिँ सुगर, स्टार्च अनि फाइबर्सहरू हुन्छ त्यसमा चाहिँ।
अच्छा, अरू केही?
अरू त त्यति।
त्यति नै। Okay, thank you very much. भाइ एक्सक्युज मी, उहाँ भाइलाई त अघि मैले सोधेँ है, तपाईँलाई पनि एउटा क्वेसन गर्छु।
भन्नुहोस् न।
तपाईँले जिम गरेको कति भयो, वर्कआउट गरेको यहाँनिर?
6 मन्थ भयो।
6 मन्थ्स। ओके, भनेपछि केही त आशा गर्छु है।
हजुर।
तपाईँले कार्बोहाइड्रेट भनेको चाहिँ के बुझ्नुहुन्छ? What is carbohydrate?
Carbohydrate भनेको चाहिँ अब यस्तो खालको सब्सटेन्स हो जसमा चाहिँ अब जुन चाहिँ हामीले चाहिँ अब खाएर त्यो अब that time त्यो भनौँ न, अब के भन्छ कार्बोहाइड्रेट चाहिँ अब त्यो के पो जति पनि खाएको हामीले हुन्छ त्यसको चाहिँ त्यो लार्जर पोर्सन।
त यो थियो जेनरल पब्लिक ओपिनियन। तर वास्तवमा कार्बोहाइड्रेट के हो भन्ने कुरा म आज तपाईँहरूलाई खुलस्त तरिकाले बताउनेछु। So stay tuned. The first of all carbohydrate भनेको के हो? यो कार्बोहाइड्रेट विशेष तपाईँको तिनवटा मोलिक्युलले बनिएको हो। यसमा हुन्छ तपाईँको फर्स्ट कार्बन, त्यस पश्चात हाइड्रोजन अनि अक्सिजन। जब कार्बन, हाइड्रोजन र अक्सिजन मिल्छ तपाईँको कार्बोहाइड्रेट बनिन्छ। अनि 1 ग्राम कार्बोहाइड्रेटमा तपाईँको 4 क्यालोरी हुन्छ, जो मैले पहिल्यै भनिसकेँ। म तपाईँलाई दुईटा रिजन फर्स्ट अफ अल बताउनेछु किन चाहिँ हामीले कार्बोहाइड्रेट आफ्नो डायटमा इन्ट्रोड्युस गर्नुपर्छ भनिकन। फर्स्ट अफ अल हामीले कार्बोहाइड्रेटलाई आफ्नो डायटमा इन्क्लुड गर्नुपर्छ किनभने त्यसमा सल्युबल फाइबर र इन्सल्युबल फाइबर दुवै हुन्छ, जो हाम्रो गटको लागि एकदमै इम्पोर्टेन्ट हो। अनि यो सल्युबल फाइबर र इन्सल्युबल फाइबरलाई म पछि अर्को भिडियोमा राम्रो तरिकाले एक्सप्लेन गर्नेछु डिटेलली। अनि अर्को कारण किन हामीले कार्बोहाइड्रेटलाई आफ्नो डायटमा इन्ट्रोड्युस गर्नुपर्छ भने यसमा प्रोटिन स्पेरिङ इफेक्ट पनि छ। भन्नुको अर्थ चाहिँ कार्बोहाइड्रेटको काम हो एनर्जी दिनु, तर प्रोटिनको काम हो तपाईँको मसल्स र टिस्युजलाई रिपेयर गर्नु। यसर्थ तपाईँले इनफ कार्बोहाइड्रेट कन्ज्युम गर्नु हुँदैछ भने चाहिँ प्रोटिनलाई आफ्नो काम गरिदिनु कार्बोहाइड्रेटले छोडिदिन्छन्, जसले गर्दाखेरि तपाईँको मसल्स बिल्डअप अनि मसल रिपेयर एकदमै राम्रो तरिकाले हुन्छन्। त अब हामी कार्बोहाइड्रेटको क्लासिफिकेसनतर्फ लाग्छौँ। कार्बोहाइड्रेटलाई हामीले दुई क्याटेगोरीमा क्लासिफाई गर्न सक्छौँ। एउटा हुन्छ तपाईँको सिम्पल कार्बोहाइड्रेट अनि अर्को हुन्छन् कम्प्लेक्स कार्बोहाइड्रेट। सिम्पल कार्बोहाइड्रेटलाई फर्दर हामीले दुई क्याटेगोरीमा सब डिभाइड गर्न सक्छौँ। त्यो हुन्छ मोनोस्याकराइड्स अनि डाइस्याकराइड्स। मोनोस्याकराइड्सलाई पनि हामीले तीन क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। फर्स्ट हुन्छ ग्लुकोज, जो हो तपाईँको ब्लड सुगर, अनि अल्टिमेटली सबै कार्बोहाइड्रेट गएर ब्लड सुगर नै हुन्छ। अनि सेकेन्ड हुन्छ तपाईँको फ्रुक्टोज, जो हामीले कुनै पनि फ्रुटमा पाउँछौँ। अनि थर्ड हुन्छ तपाईँको ग्यालेक्टोज, जो हामीले डेरी प्रडक्ट अर्थात् दुधले बनाएको चिजहरूमा पाउँछौँ। अब फेरि हामीले डाइस्याकराइड्सलाई पनि तिनैवटा क्याटेगोरीमा सब डिभाइड गर्न सक्छौँ। फर्स्ट हुन्छ सुक्रोज, जो तपाईँको ग्लुकोज र फ्रुक्टोज मिलेर बनिन्छ। सेकेन्ड हुन्छ ल्याक्टोज, जो ग्लुकोज अनि ग्यालेक्टोज मिलेर बन्छ। अनि थर्ड हुन्छन् तपाईँको माल्टोस, जो ग्लुकोज अनि अर्को ग्लुकोज मिलेर बन्छ। अनि सिम्पल कार्बोहाइड्रेटलाई हामी मिठाई, fruit, candy, white bread, white rice, चिनी, soft drink, soda, fruit drink अनि एनर्जी ड्रिङ्क जस्ता कुराहरूमा पाउँछौँ। अनि जब हामीले सिम्पल कार्बोहाइड्रेट खान्छौँ, त्यसमा भएको चिनीलाई हाम्रो शरीरले छिटो एब्जर्ब गर्छ, जसले गर्दाखेरि हाम्रो ब्लड सुगर लेभल हत्तै बढ्छन्। त यो कुरालाई फेरि कम्ब्याट गर्नको निम्ति, त्यसलाई रोकथाम गर्नको निम्ति हाम्रो शरीरमा भएको प्यान्क्रियसले इन्सुलिनलाई रिलिज गर्छ। अनि जब हामीले रिफाइन्ड कार्बोहाइड्रेट खान्छौँ, जस्तै पास्ता, व्हाइट राइस, बेगल अनि चिनीले भरेको बेभरेजहरू, हाम्रो शरीरले इन्सुलिनलाई रेजिस्ट गर्न थाल्छ। किनभने जब जब हामी यस्तो प्रकारको खाना खान्छौँ, घरिघरि घरिघरि हाम्रो इन्सुलिन लेभल तलमाथि तलमाथि हुने गर्दछ। अनि यो कुराले गर्दाखेरि एउटा कन्डिसन उत्पन्न हुन्छ जसलाई भन्छ इन्सुलिन रेजिस्टेन्स, अनि जसले गर्दाखेरि नै प्राय मान्छेलाई पोटेन्सियल्ली टाइप 2 डायबिटिज हुन्छ। त के फ्रुट्समा भएको सिम्पल कार्बोहाइड्रेट पनि नराम्रो हो? कतपै होइन, किनकि फ्रुट्स फाइबरले भरिएको हुन्छ, जसले गर्दाखेरि हाम्रो भुँडी हतपत खाली हुँदैन। साथै फ्रुट्समा धेरै प्रकारको भाइटामिन्स अनि मिनरल्स पनि हुन्छ र अरू न्युट्रिएन्ट्स पनि हुन्छ, जो हाम्रो हेल्थको लागि अत्यन्तै राम्रो हो। बेसिकली फ्रुट्समा भएको क्यालोरी एम्प्टी क्यालोरी होइन, किनकि त्यसमा फाइबर छ, भाइटामिन्स छ, मिनरल्स छ अनि अरू धेरै प्रकारको न्युट्रिएन्ट्सहरू छन्। तर हामीले बिस्किटमा, केकमा, सोडामा यस्ता कुराहरूमा हेऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ एम्प्टी क्यालोरी हुन्छ। अब हामी हेर्छौँ कम्प्लेक्स कार्बोहाइड्रेट्स। यसलाई हामीले पोलिस्याकराइड्स पनि भन्छौँ। त हामीले कम्प्लेक्स कार्बोहाइड्रेटलाई तिनवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। फर्स्ट हुन्छ स्टार्च, सेकेन्ड हुन्छ ग्लाइकोजेन अनि थर्ड हुन्छ फाइबर। अनि स्टार्च भनेको चाहिँ प्लान्टमा स्टोर भएको कार्बोहाइड्रेट हो, जो हामीले आलु, ब्रेड, व्हाइट राइस, पास्तातिर पाउने गर्छौँ। अनि स्टार्च दुई प्रकारको हुन्छन्, एउटा हुन्छ अमाइलोपेक्टिन र सेकेन्ड हुन्छन् अमाइलोस। अनि सेकेन्ड क्याटेगोरीको कम्प्लेक्स कार्बोहाइड्रेट जो मैले अघि नै भनिसकेँ ग्लाइकोजिन, यो चाहिँ एनिमलमा स्टोर भएको ग्लुकोज हो। तर यो ग्लाइकोजिन हामीले एनिमलबाट पाउँदैनौँ, किनकि जब एनिमल्सहरूलाई स्लटर गर्छ अर्थात् काट्छ, त्यति बेला नै त्यसमा भएको एन्जाइम्सहरूले त्यो ग्लुकोजलाई ब्रेकडाउन गरिदिन्छन्, जसले गर्दाखेरि हामीले त्यो ग्लुकोज पाउन सक्दैनौँ। अब थर्ड हुन्छ फाइबर। फाइबर तपाईँको दुई प्रकारको हुन्छन्, सल्युबल फाइबर र इन्सल्युबल फाइबर। अनि यो फाइबरको विषयमा म डिटेल भिडियो बादमा अलग्गै बनाउनेछु, तर अहिलेको लागि यति चाहिँ याद गर्नुहोस्, यदि हाम्रो खानामा फाइबर छ भने हामीलाई ढिलो भोक लाग्छ, जसले गर्दाखेरि दिनभरिमा हामी कम्ती खाइपठाउँछौँ अनि त्यसले वेट लसमा पनि सहायता पुर्याउँछ। अनि कन्क्लुड गर्नुभन्दा अगाडि कार्बोहाइड्रेटको एउटा अति नै मिठो गुण पनि म तपाईँहरूलाई भन्छु। यसले हाम्रो ब्रेन र नर्भस सिस्टमलाई पनि एनर्जी दिने गर्छन्। त्यही कारणले गर्दाखेरि जब तपाईँ लो कार्ब डायटमा हुनुहुन्छ, तपाईँको मसल्सभन्दा पहिला तपाईँको ब्रेन थाकिरहेको हुन्छन्, जसले गर्दाखेरि तपाईँले एउटा वर्कआउटलाई गर्नु अति नै मुस्किल पर्छ। त्यही कारणले गर्दाखेरि तपाईँले आफ्नो डायटमा कार्बोहाइड्रेट राम्रो तरिकाले इन्क्लुड गर्नुभएको छ भने तपाईँको कन्सन्ट्रेसनमा अनि मसल कन्ट्र्याक्सनमा पनि त्यसले धेरै बेनिफिट्स दिन्छन्। त्यही कारणले गर्दाखेरि कार्बोहाइड्रेटलाई तपाईँको वर्कआउटको अगाडि अनि वर्कआउट सके पश्चात खानु चाहिँ अति नै अनिवार्य छ। वर्कआउटको अगाडि किनभने मैले भनिसकेँ तपाईँको मसल एक्टिभेसनलाई अनि तपाईँको कन्सन्ट्रेसनलाई बढाइदिन्छन् भने त्यही प्रकारले आफ्टर वर्कआउट चाहिँ तपाईँको ग्लाइकोजन डिप्लिट भएको हुन्छन्, जसले गर्दाखेरि फेरि त्यो ग्लाइकोजन लेभललाई रेस्टोर गर्नको निम्ति तपाईँले कार्बोहाइड्रेट लिनुपर्छ। त अब क्वेसन आउँछ, कति कार्बोहाइड्रेट चाहिँ मैले खानुपर्छ? डाइटरी गाइडलाइन्स फर अमेरिकन्सले भन्छन् कि जति क्यालोरी हामीले दिनभरिमा खान्छौँ त्यसको 45%देखि लिएर 65%सम्मको क्यालोरी चाहिँ कार्बोहाइड्रेटबाट आएको हुनुपर्छ। अनि एफडिएले भन्छन् यदि हाम्रो दिनभरिको क्यालोरी 2000 हो भने एटलिस्ट 300 ग्राम चाहिँ हाम्रो कार्बोहाइड्रेटबाट आएको हुनुपर्छ। अनि कति वेट लस गर्नु चाहनेहरूले 50 to 150 gram पर डेसम्म पनि झार्ने गर्छ। सो टु कन्क्लुड, कार्बोहाइड्रेट एकदमै नराम्रो होइन, तर कुन प्रकारको कार्बोहाइड्रेट हामीले खाइरहेको छौँ त्यसमा डिपेन्ड गर्छ। त्यही कारणले गर्दाखेरि जति सक्दो हामीले सिम्पल अनि रिफाइन्ड कार्बोहाइड्रेटलाई अभोइड गरेर कम्प्लेक्स कार्बोहाइड्रेटलाई अपनाउनुपर्छ। अनि कम्प्लेक्स कार्बोहाइड्रेटको इक्जाम्पल हुन्छन् oatmeal, brown rice, quinoa, sweet potato जसलाई हामीले सकरखण्डा पनि भन्छौँ, बिन्स, नन स्टार्ची फुड्स जस्तै एस्परेगस, जुकुनी पनि हामीले खान सक्छौँ। साथै फाइबर भएको फ्रुट, पल्सेस जसलाई नेपालीमा हामी दाल भन्छौँ, तपाईँको लेग्युम्सहरू। त at the beginning of the video जुन टपिकको विषयमा म तपाईँहरूलाई बताउने छु भनेर भनिरहेको थिएँ त्यो हो none other than glycemic index. हजुर, यो ग्लाइसेमिक इन्डेक्स भन्ने कुरा अत्यन्तै इम्पोर्टेन्ट भएर जान्छन् यदि हामीले आफ्नो ब्लड सुगर लेभललाई मेन्टेन गर्नु चाहन्छौँ भने। फर्स्ट अफ अल म तपाईँहरूलाई यो ग्लाइसेमिक इन्डेक्सको डेफिनेसन बताउनेछु। यो ग्लाइसेमिक इन्डेक्सको डेफिनेसन चाहिँ यस्तो हुनेछ, कुनै पनि कार्बोहाइड्रेट भएको खानेकुरा जब हामी खान्छौँ त्यो खाँदाखेरि चाहिँ हाम्रो ब्लड सुगर लेभल कति छिटो बढ्छ त्यसको नपाइलाई नै अर्थात् त्यसलाई नाप्नु नै ग्लाइसेमिक इन्डेक्स भन्छ। अनि यो ग्लाइसेमिक इन्डेक्सको मेजरमेन्ट 0 देखि 100 सम्म हुन्छ। अनि यो मेजरमेन्टलाई हामी तीन क्याटेगोरीमा सब डिभाइड गर्न सक्छौँ। फर्स्ट हुन्छ बिलो 55, जसलाई हामी भन्छौँ लो ग्लाइसेमिक इन्डेक्स। अनि 55 देखि 69 सम्मकोलाई हामी मिडियम ग्लाइसेमिक इन्डेक्स भन्छौँ भने 70 देखि अबभ चाहिँ हाई ग्लाइसेमिक इन्डेक्स हुन्छ। अब कुरा चाहिँ के हो भने हामीले जति सक्दो लो ग्लाइसेमिक इन्डेक्स अनि मिडियम ग्लाइसेमिक इन्डेक्समा पर्ने खानेकुराहरू खानुपर्छ, किनकि यी खानेकुराहरूलाई चाहिँ हाम्रो शरीरले छिट्टो एब्जर्ब गर्न सक्दैनन्, जसले गर्दाखेरि हाम्रो इन्सुलिन स्पाइक हुँदैन अनि हाम्रो ब्लड सुगर मेन्टेन भएर बस्ने गर्छन्। तर हामीले हाई ग्लाइसेमिक इन्डेक्स भएको खानेकुराहरू खायौँ भने चाहिँ त्यसलाई चाहिँ हाम्रो शरीरले छिटो एब्जर्ब गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो प्यान्क्रियसले धेरैभन्दा धेरै इन्सुलिनलाई पम्प गर्ने गर्छन्, जसले गर्दाखेरि हाम्रो ब्लड सुगर लेभल ह्वात्तै बढ्ने गर्छ। यो इन्सुलिन भनेको चाहिँ एउटा हर्मोन हो जसले हाम्रो ब्लड सुगरलाई ब्लडदेखि सेल्समा पुर्याउने काम गर्दछ। यसर्थ प्राय रिफाइन्ड कार्बोहाइड्रेट्स अनि प्रोसेस्ड कार्बोहाइड्रेट्स चाहिँ हाई ग्लाइसेमिक इन्डेक्समा पर्दछन्। त्यही कारणले गर्दाखेरि हामीले त्यो कार्बोहाइड्रेट चाहिँ अभोइड गर्नुपर्छ। अनि प्राय कम्प्लेक्स कार्बोहाइड्रेट्स चाहिँ मिडियम अथवा लो ग्लाइसेमिक इन्डेक्समा पर्दछन्, जो हामीले खानु सक्दछौँ। अब म तपाईँहरूलाई लो ग्लाइसेमिक इन्डेक्स अनि मिडियम ग्लाइसेमिक इन्डेक्समा पर्ने केही खानेकुराहरूको इक्जाम्पल्सहरू दिनेछु। लो ग्लाइसेमिक इन्डेक्समा पर्ने फ्रुट्सहरूको नाम हुन्छन् apple, oranges, grapes, lemon, strawberry, साथै डेट्सहरू पनि। भेजिटेबल्समा हो भने तपाईँले ब्रोकली, कलिफ्लावर, क्यारोट्स, स्पिनिच अनि टोमेटोजहरू पनि खान सक्नुहुन्छ। अरू खानेकुराहरू जसमा लो ग्लाइसेमिक इन्डेक्स हुन्छन् तिनीहरू हुन्छन् किनोवा, ओट्स, लेन्टिल्स जसलाई हामी दाल पनि भन्छौँ, ब्ल्याक बिन्समा चिकपिस जसलाई हामी नेपालीमा काबुली चाना भन्छौँ, अनि यही प्रकारले अरू धेरै प्रकारको सिमीहरूमा पनि लो ग्लाइसेमिक इन्डेक्स नै हुन्छ। अब ननभेजको कुरा गरौँ भने तपाईँले बिफ, ल्याम्ब अनि पोल्ट्री पनि खान सक्नुहुन्छ। अनि तेलहरूको कुरा गरौँ भने तपाईँहरूले अलिभ ओइल, एभोकाडो ओइल अनि कोकोनट ओइल जस्तो तेलहरू पनि खान सक्नुहुन्छ। अनि जति पनि ड्राई फ्रुट्स र सिड्सहरू हुन्छन् तिनीहरू पनि लो ग्लाइसेमिक इन्डेक्समा नै पर्दछन्। अब हाई ग्लाइसेमिक इन्डेक्समा पर्ने खानेकुराहरूको नामहरू म तपाईँहरूलाई बताउने छु, जुन खानेकुराहरू चाहिँ हामीले जति सक्दो अभोइड गर्नुपर्छ अनि खायो भने पनि हामीले ओकेजनली अथवा कन्ट्रोल्ड तरिकाले खानुपर्छ। फर्स्टमा हुनेछन् व्हाइट ब्रेड, बेगल अनि नान पनि, जो तपाईँहरू रेस्टुरेन्ट होटलतिर गएर मजाले खानुहुन्छ। अनि राइसमा कुरा गरौँ भने व्हाइट राइस अनि ज्यास्मिन राइसमा पनि हाई ग्लाइसेमिक इन्डेक्स हुन्छन्। त्यही कारणले गर्दा त डाक्टरहरूले प्राय डायबेटिक पेसेन्टहरूलाई ब्राउन राइस प्रिस्क्राइब गर्छ। अनि यस्तै अरू कुराहरू जो हाई ग्लाइसेमिक इन्डेक्समा पर्दछन् तिनीहरू हो इन्स्ट्यान्ट ओट्स। हजुर, त्यही कारणले गर्दाखेरि तपाईँले इन्स्ट्यान्ट ओट्सलाई रोल्ड ओट्स अथवा स्टिल कट ओट्सले रिप्लेस गर्न सक्नुहुन्छ। म्याक्रोनी अनि पोटेटोज पनि हाई ग्लाइसेमिक इन्डेक्समा पर्दछन्। त्यही कारणले गर्दाखेरि यो पोटेटो अथवा आलुलाई प्राय डायबेटिक पेसेन्टहरूले अभोइड गर्ने गर्छन्। अनि तपाईँहरूले मन पराउने फ्रेन्च फ्राइज पनि हाई ग्लाइसेमिक इन्डेक्समा नै पर्दछ। अब बेक्ड खानेकुराको कुरा गरौँ भने केक, कुकिज, डोनट्स अनि मफिन्सहरू पनि सबै हाई ग्लाइसेमिक इन्डेक्सभित्र नै पर्दछन्। स्न्याक्सको कुरा गरौँ भने जति पनि चक्लेट्सहरू तपाईँले खानुहुन्छ र प्याकेटको चिप्सहरू जति खानुहुन्छ त्यो पनि हाई ग्लाइसेमिक इन्डेक्समा नै पर्छन्। अनि अरू इक्जाम्पल्सहरू जो हाई ग्लाइसेमिक इन्डेक्समा पर्दछन् तिनीहरू हुन्छ सुगर स्विटेन्ड बेभरेजेसहरू, जस्तै soft drinks, soda, sports drinks, fruit ड्रिङ्क्सहरू जति पनि तपाईँहरूले खानुहुन्छ सबै हाई ग्लाइसेमिक इन्डेक्समा नै पर्छन्। यसर्थ यी सबै कुराहरू चाहिँ हजुरहरूले जति सक्दो अभोइड गरेकै राम्रो। त यो थियो ग्लाइसेमिक इन्डेक्सको विषयमा एकदमै सिम्प्लिफाइड तरिकामा। अनि मलाई आशा लाग्छ यो कुराहरू जानेपछि हजुरहरूले आफ्नो डायटमा यो कुराहरूलाई याद गरेर खानुभयो भने तपाईँले अप्टिमम हेल्थ प्राप्त गर्नु सक्नुहुन्छ भनेर। त आजको लागि म यतिमै राख्दछु। अनि यस्तै दामी दामी भिडियोजहरू आगामी दिनमा पनि हेर्नु हो भने मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु चाहिँ हजुरहरूले नबिर्सिदिनुहोस् होला, ताकि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू घर घरमा रहेर यस्ता न्युट्रिसन अनि फिटनेसको विषयमा जानेर हेल्दी रहन सकुन्। त अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। Till then, stay fit, stay healthy and see you in the next video.